Hello everyone, welcome to my YouTube channel. आज मैले एकदमै मिठो र बनाउन पनि सजिलो चिकनको रेसिपी लिएर आएकी छु। यसलाई चाहिँ एकदमै सजिलो तरिकाबाट बनाएको छु मैले। अनि यसरी बनाएको चिकन चाहिँ एकदमै मिठो हुन्छ, सजिलो तरिकामा छ। यसलाई बनाउनको लागि सुरुमा त मैले आधा केजी भन्दा अलि बढी चिकनलाई लिएँ। त्यसै गरी चिकन पकाउनको लागि मैले मसिनो गरी 3-4 वटा प्याजलाई काटेर तयार बनाएँ। प्याजलाई काटिसकेपछि मैले टमाटरलाई पनि काटेर तयार बनाएँ। त्यसै गरी मैले यसलाई चाहिने मसलाहरू लसुन, अदुवा, धनियाँ, जिरा, गरम मसलामा लौङ, सुकमेल, अलैँची, ठुलो अलैँची, सानो अलैँची र खुर्सानी गरेर यसलाई पेस्ट बनाइदिएँ मैले। यसलाई पेस्ट बनाइसकेपछि अब मैले कराई बसालेँ मासु पकाउनको लागि। अब कराईमा तेल राखेँ मैले। अझ मासु बनाउँदा तोरीको तेल भयो भने झन् एकदमै राम्रो हुन्छ, मासु अझ मिठो हुन्छ। मैले 5-6 चम्चा जति तेल राखेँ। अब तेल तातिसकेपछि मैले तेलमा अब मासुलाई राखिदिएँ। अब सबै मासुलाई राखिदिएर राम्रोसँग चलाउनुपर्छ। अब मासुलाई चाहिँ हामीले यतिकै हाई फ्लेममा चलाउँदै एकछिन चलाउँदै पकाउँदै छोप्दै गर्नुपर्छ। अब यतिको हल्का रातो भइसकेपछि यसमा अब म आधी चम्चा बेसार राखिदिएँ। त्यसै गरी मैले स्वादअनुसार 1 चम्चा नुन राखिदिएँ। अब नुन राखिसकेपछि राम्रोसँग चलाइदिएँ मैले बेसार र नुन सबै ठाउँमा लाग्ने गरी। मासुलाई चाहिँ हामीले एकछिन हाई फ्लेममा पकाउँदै फेरि चलाउँदै पकाउनुपर्छ, नत्र भने तल टाँसिन पनि सक्छ मासु कडाइमा। मैले 5-6 मिनटसम्म यसरी नै चलाउँदै एकछिन छोड्दै पकाउँदै पकाउँदै मासु यतिको रातो भइसकेको छ, लगभग मासु पाकेको छ। अब यतिको भइसकेपछि चाहिँ मैले प्याजलाई अघि काटेर तयार बनाएको प्याजलाई राखिदिएँ। अब प्याजलाई पनि एकछिन राम्रोसँग फ्राई हुन दिनुपर्छ। सुरुमै प्याज राख्यो भने चाहिँ मासु तल तल प्याज सबै पाकेर टाँसिन्छ, त्यसपछि मासु फ्राई हुन पाउँदैन। त्यसरी यो टाइममा राख्दा ठिक्क हुन्छ। अब त्यसपछि मैले आधी चम्चा रेड चिल्ली पाउडर राखिदिएँ। त्यसै गरी मैले पेस्ट बनाएको मसलालाई पनि राखिदिएँ 2 चम्चा। अब 2 चम्चा मसलाको पेस्ट राखेपछि राम्रोसँग चलाएर छोडिदिन्छु म। अब चाहिँ हाम्रो ग्यासको फ्लेम लो हुनुपर्छ, नत्र भने तल तल यो मसलाहरू सबै टाँसिन सक्छ। अब यसलाई लो फ्लेममा यतिकै चलाएर छोडिदिनुपर्छ। अब मसला पनि हल्का पाकिसकेको छ। अब यो टाइममा मैले टमाटरलाई राखिदिएँ। टमाटर राखेपछि चाहिँ हामीले तरकारीलाई कहिले पनि चलाउनु हुन्न, अलग्ग माथि नै राखेर अनि यसलाई छोपिदिनुपर्छ। यसो गर्यो भने चाहिँ 2 मिनटमै टमाटर मजाले गल्छ, एकैछिनमा पाक्छ। अब मैले 2 मिनट जति लो फ्लेममा यसलाई मजाले पकाइदिएँ नचलाइकन। अब हाम्रो टमाटर राम्रोसँग गलिसकेको छ, पाकिसकेको छ। यसलाई राम्रोसँग अब टमाटरलाई चलाइदिनुपर्छ। मजाले गलिसकेको छ टमाटर। हाम्रो मासु राम्रोसँग फ्राई भइसकेको छ। अब टमाटर र मसला मात्रै हल्का पाक्न बाँकी छ। अब यसलाई हल्का चलाएर पकाउनुपर्छ। यदि तल टाँसेको जस्तो लाग्यो भने थोरै पानी पनि राखिदिन सक्छ, मिल्छ। र आफूलाई कतिको ग्रेभी खाने हो कि झोल खाने हो त्यही अनुसार बनाउँदा हुन्छ। खासमा ब्रोइलर कुखुराको मासु चाहिँ झोल बनाएको भन्दा यतिकै ग्रेभी नै मिठो हुन्छ। म चाहिँ यसमा पानी राखिनँ, यतिकै ग्रेभी बनाएर खाँदैछु। तल टाँसेको सबै डाडुको सहायताले निकालेँ मैले, टमाटरको पानीले पनि, अनि तल टाँसेको सबै माथि निस्किन्छ, मसला डढ्न पाउँदैन। अब यसरी चलाएर मैले 2-3 मिनट जति पकाएपछि चाहिँ हाम्रो मासु तयार भइसकेको छ, पाकिसकेको छ राम्रोसँग। र यो मासु एकदमै मिठो भएर ग्रेभी भएको छ, चिकन ग्रेभी राम्रो मिठो भइसकेको छ। यसलाई चिउरा खाना जेसँग पनि खान सकिन्छ। मैले यसलाई चाहिँ खानासँग खाएको छु, एकदमै मिठो भएको थियो।
तपाईहरु पनि ठ्याक्कै यसरी नै चिकन बनाएर खानुहोला, एकदमै मिठो हुन्छ। र यदि मेरो भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। Thanks for watching.